अहिले चाहिँ भने हामी यो नेपाल थोकबाट काठमाडौँतर्फ अगाडि बढ्दैछौँ। र यही यो बाटोको अवस्था चाहिँ यस्तो छ।
बाटो माथि
अब यो देख्न सक्नुहुन्छ। अब चाहिँ जुन मुख्य बाटो छ त्यो बाटो छोडेर यो नयाँ अहिलेको काम चलाउ बाटो चाहिँ खोलामा प्रवेश गरेको छ।
घर पर हो।
र यो पाखा यो जम्मै बाटो भत्का लगेको छ, यहाँ केही छैन बाँकी। ए देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। र हामी राकेश सरलाई पनि देखिहाल्छु म। र यहाँ हाम्रो उपाध्यक्षज्यूको यो उपमा चाहिँ हामी अस्ति आउँदा पनि र आज फिर्दा पनि विराटनगरको यो अभियान चाहिँ सकेर हामी आउँदैछौँ।
हस्, सबैलाई दर्शक नमस्ते हजुर, नमस्कार। बाटो
र यहाँ बाटो यसरी खसेको छ। यो बाटो यो माथि रोड हो र बाटो यसरी खसेर पछाडि चाहिँ केही बाँकी छैन। र यता हामी एकचोटि खोलालाई हेरौँ। खोला यसरी उर्लेर यो बाटोभन्दा माथि माथि खोला कुदेको छ अथवा गिटी बालुवा थुपारेको अवस्था छ। र म केही बिच बाटोमा थोरै थोरै रिपोर्टिङहरू गर्दै लानेछु। र यो अलिक बढी भिडियो देखेको छ र यसरी यो बाटो यो झन्डै झन्डै यो खुट्टा चाहिँ अड्किएछ, तल अडिएछ। र यो हामी यो खोला देख्न सक्छौँ। र 25 किलोमिटर बाटो चाहिँ बिग्रेको छ भन्ने हाम्रो राकेश सरले पनि जानकारी गराउँदै हुनुहुन्छ। र यसरी अब यो यत्रो ठुलो ढुङ्गाहरू यो बगाएर यो सानो सानो खोलाहरूबाट पनि झरेको छ र हामी देख्न सक्छौँ। यसरी खोला उर्लिएर गएको छ।
गाउँ कुना काना हजुर होइन, त्यो फोर will र टु will छ त्यसमा होइन।
होइन, के विधि महँगो भएको? के विधि महँगो भएको?
हामी यसरी देख्न सक्छौँ यो बाटोहरू यसरी
अनि तपाईँको चाहिँ नि त्यो पहाड पहाडको कुना कन्दारतिर पनि जान सक्ने क्षमता भयो नि त।
खोला यसरी बगिराखेको छ।
त्यो क्यापासिटीको कारणले गर्दाखेरि त्यसको महँगो भयो
यो अहिले बर्खामा त अस्ति बाढीपछि तयार गरिएको यो वैकल्पिक बाटो हो। तर अहिले भने अब धेरै सहज बनाइसकेको अवस्था छ। तपाईँहरू बाटोमा यात्रा गर्न चाहनुहुन्छ भने यो बाटो चाहिँ प्राइभेट सानो सानो गाडीहरू पनि सामान्यतः कुदाउन सकिने बनेको छ।
हो।
यो तपाईँहरूले देख्न सक्नुहुनेछ तपाईँहरूले।
टेरेसको गाडी त राम्रो लाग्छ।
हजुर,
टेरेस के टेरेस
ल अब चाहिँ सिन्धुली सकिएर अब चाहिँ यो काभ्रे जिल्ला हामी प्रवेश गरेको छौँ।
रोसी गाउँपालिका,
काभ्रेको रोसी गाउँपालिका छ। र यहाँ तपाईँहरूले घरिघरि यो पुरानो बाटो जुन साबिक बाटो छ त्यहाँ हामी निस्किन्छौँ, बाटो निस्किन्छ। र अब फेरि अब यहाँबाट पुरै भत्काइ लगेको छ बाटो। अब फेरि हामी तल झर्दैछौँ। रोसी होइन हजुर, रोसी गाउँपालिका भर्खर प्रवेश गऱ्यौँ।
रोसी हजुर,
र तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको अवस्था।
क्षति गरेको यही रोसी खोलाले।
अब यो रोसी खोलाको जुन ताण्डव थियो, अब यो चाहिँ यहाँ म भिडियोमा तपाईँलाई छोटो छोटो देखाउँदैछु। र यो माथिबाट यसरी यो ठाउँमा यो कुना कुना बाटो थियो है,
यस्तो राम्रो राम्रो खेत कम्ती राम्रो हुन्छ यहाँ।
यहाँ खेत थियो, यहाँ बाटो थियो, यो सबै माथिबाट झरेर केही नामो निशाना छैन र यस्तो अवस्था छ। र अब चाहिँ भने तर तपाईँहरूले निश्चिन्त यात्रा गर्न सक्नुहुन्छ। यो हामी अहिले यो अहिले बनेको अस्थायी बाटो, वैकल्पिक बाटोबाट नै हामी चाहिँ अगाडि बढ्दैछौँ। र यसरी यो गाडीहरू चाहिँ अगाडि बढी यात्रा अगाडि बढाउन सकिने अवस्था छ।
बनाउनु त बनाएकै हो नि बाटो, तर यस्तो यस्तो देशमा
र तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ यो बाढीले यसरी ठुल्ठुलो यहाँ बिगारहरू यसरी गरेको छ है। यो हामी खोला कै बगरबाट अहिले चाहिँ हाम्रो यात्रा हुँदैछ। तर बाटो चाहिँ यसरी बिग्रेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो ठुल्ठुलो यो त्यो के हो, यो नाली के के रहेछ?
त्यो त बाटोको
यो नाली
ढल पानी
पानी ढल।
यसरी खोलाले चाहिँ यहाँ पितण्डा मच्याएको छ। र यो पुल जो छ, यो पुल चाहिँ बचेको छ, बाल बाल बचेको अवस्था छ।
बच्यो, लक्किली बच्यो।
र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ।
पानी लेदो चाहिँ माथिसम्म पुगेको, तर लक्किली बच्यो।
यसलाई छुनु चाहिँ छुएछ होइन?
माथि माथि नै यता, माथि नै माथि यता घरहरू थियो नि, हेर्नुहोस् न, छैन नि त।
ए माथि नै बस्यो है यसको पनि। र यसरी चाहिँ बाढीले यहाँ चाहिँ खोलेको ठाउँहरूमा बाटो यसरी छ। अहिले यात्रा चाहिँ गर्न सकिन्छ, तपाईँहरूले बाइक राम्रै कुदेको देख्नुहुन्छ। र यो पुल चाहिँ बाल बाल बचेको छ।
देख्न सक्नुहुन्छ।
एकदम त्यसो भने के हो र अब
यो अब यो रोड माथि माथि यसरी बाढी पसेको छ र फेरि हामी अब खोलैमा झऱ्यौँ र यसरी अब रोडको नामनिशानै छैन, यहाँ रोडको नामनिशानै देखिँदैन।
रोड खोलैमा झऱ्यो, रोडको त निशाना छैन हेर्नुहोस् न।
तर अस्थायी बाटो अझै वैकल्पिक जुन बाटो छ यो बाटो पनि यसरी यात्रा चाहिँ तपाईँ हामी जो कोही यो मार्ग मार्फत अगाडि बढ्न चाह्यौँ अथवा यात्रा गर्न चाह्यौँ भने यो बाटो अगाडि बढ्न सकिन्छ भनेर मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। र कति ठाउँ भत्केछ भनेर हामी गन्दै पनि छौँ रोड छोड्दै। र यो चाहिँ चौथो खण्ड हामी प्रवेश गऱ्यौँ मैले भत्केको। र हामी फेरि एकछिन बाटोमा माथि निस्किन्छौँ। र यो रोसीको बगर चाहिँ अथवा रोसी खोला, रोसी खोलाको छेउमा रहेको खेत चाहिँ पुरै बगरमै परिणत भएको छ।
खेत चाहिँ बगरमा परिणत भयो। यस्तै
हाम्रो राकेश सरले ड्राइभिङ गरिराख्नु भएको छ।
हजुर हो।
यहाँ हामी यहाँ महासचिव भीम राई छौँ साथमा र साहस राई हामी छौँ। हामी यो विराटनगरको यात्रा अथवा मानव विराटनगरमा मङ्सिर 2 गते आज सम्पन्न भएको शहीदको पहिचानको अभियानको लागि जारी आन्दोलनको जनसभा सम्पन्न गरेर हामी आउँदैछौँ।
काठ
आज 2081 साल मङ्सिर 3 गते छौँ हामी। र यहाँ तपाईँहरूले हेर्नुभयो भने यो माथि माथि चाहिँ यसरी यो खोला निकै तल छ र यो माथि माथि पनि यो सबै यो तपाईँहरूले देख्न सक्नुहुन्छ है, सबै यो बाढी पसेर यहाँ यो हिलो, यो के अरे काठको टुक्राहरू चाहिँ सबै यो चाहिँ पिल्लरमा यसरी चाहिँ अड्काएको छ, अड्किएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब हामी पाँचौँ पटक फेरि यो गाडी, यो बाटो पाँचौँ पटक चाहिँ यो बाटो हामी फेरि भत्केको बाटो प्रवेश गर्दैछौँ, मुख्य बाटो छोडेर। अब यो बाटो पनि यही लो हेरेर धान हेर्नुहोस्, यहाँ यसरी यो धान खेत चाहिँ यसरी
धान हेर्नुहोस् न, धान त्यहाँ माथिबाट यताबाट
पाकिसकेको बाली
छोडिदिएको छ किसानले।
ए अब यसरी बाध्य भएर चाहिँ माया मार्नुपर्ने अवस्था छ। र रोडको अवस्था चाहिँ हामी हेरिराखेका छौँ। अब यो यहाँ त पुरै धान खेत थियो होइन हजुर?
हजुर सबै धान हो।
हो हो। तर तपाईँहरू कोही यो बाटो काठमाडौँबाट पूर्वतर्फ यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो बिपी राजमार्ग जो भन्छौँ हामी, यो बाटो यात्रा चाहिँ गर्न सकिन्छ। तपाईँहरू निर्धक्क यात्रा गर्न सक्नुहुनेछ। र यो बाटोलाई पनि क्रस गरेर गएर भित्तातिर पनि पहिरो बाढीले यसरी खोलेको अवस्था चाहिँ हो। अब यहाँ अलिकति अप्ठ्यारो बाटो छ जस्तो छ।
धान
यो खोला धेरै तल छ, रोसी धेरै तल छ। त्यो रोसी खोला यत्रो खोला चाहिँ यत्रो माथि आएर यहाँ यत्रो यो चाहिँ क्षति गरेको अवस्था छ।
बारी खेतको नमुना देखिन्छ अलिअलि।
न खेतको नमुना मात्र होइन हजुर, अनुमान मात्र गर्न सकिन्छ, अरू केही छैन, केही छैन।
छैन के हुने त्यहाँबाट
अब यहाँबाट हामी फेरि अलिक तल, हामी तल झर्दैछौँ, चिनेको पर्छ।
साथीहरूलाई
र अब यसरी खोलेको छ रोड, यहाँ हेर्नुहोस् न, यहाँ रोड यहाँ माथि छ र यो चाहिँ रोड खोलेर लगेको छ। यहाँबाट बाढी चाहिँ रोड खोलेर लगेर यसले यहाँ विनाश गरेको छ। र अब यो खोलै खोला, अब अबको बाटो चाहिँ खोलै खोला छ। फेरि हामी यो पाँचौँपल्ट यो मुख्य रोड छोडेर खोलामा अहिले पाँचौँपल्ट हिँडिराखेको छौँ, अथवा वैकल्पिक जुन अहिलेको बाटो छ। अब र यहाँ चाहिँ यसरी यहाँ बाटोलाई मर्मत गर्ने काम, सायद मर्मत गर्ने काम नै होला कि व्यापारिक प्रयोजनको लागि हो यो।
कहाँ हो बालुवाहरू ठिकै
अब यसलाई चाहिँ मर्मत गर्ने कामको लागि यो बालुवा निकाल्दै गरेको अवस्था छ।
खोला छ।
र खोला यी यत्रो माथि माथि कुदेको छ। यो भिडियो त्यति राम्रो छैन, किन भन्दाखेरि गाडीमाबाट हामीले खिचिरहेका छौँ, तर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जुन अहिले वैकल्पिक बाटो प्रयोग गरेर हामी चाहिँ यो अहिले बिपी राजमार्ग हिँड्न सक्छ सक्दैनौँ, लोकमार्ग मध्य पहाडी लोकमार्गको खण्ड हिँड्न सक्छ सक्दैनौँ भन्दाखेरि चाहिँ धेरैलाई जिज्ञासा चाहिँ यसले केही तपाईँहरूलाई जिज्ञासाको तपाईँहरूले उत्तर पाउनुहुनेछ भन्ने लाग्छ। र यो खोला यत्रो माथिबाट बगेको छ। ल यसरी यो भत्केको बाटोमा वैकल्पिक बाटो प्रयोग गरिएको छ।
आउँदैछ, पुरानै बाटोमा फर्काउँदैछ।
ए भनेको खोलालाई उतै फर्काउने काम।
ऊ त्यो पुरानै हो, यो सब खेत यस्तो भएको छ।
यो सबै खेत रहेछ।
बाटो पर
ए हो रहेछ, ठुलो खेतीको फाँट रहेछ।
हजुर हो,
अब यो चाहिँ पुरै यसरी चाहिँ खोला पसेर खोलाले यो सबै खेत पनि बगरै बगर बनाएको अवस्था छ।
पाखे पाखे
र यही अब हामी फेरि यो बाटोमा अलिकति माथि निस्क्यौँ अहिले हाम्रो साबिकको बाटोमा। तर यो बाटो पनि तपाईँहरूले देख्नुहुन्छ यहाँसम्म यो बाढी सबै पसेको छ। र यो चाहिँ पुरै यति राम्रो खेती हुन्थ्यो होइन राकेश सर, एकदम खेती हुन्थ्यो।
एकदम एकदम तराई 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 जस्तै हो।
अहिले सबै यो बगर तराई जस्तै यहाँ खेती हुन्थ्यो, अहिले बगरमा परिणत भएको छ। यो तपाईँले हेर्नुभयो भने यो पुरै बगर। तर यो खोलालाई उसको पुरानै धारमा फर्काउने गरी चाहिँ काम चाहिँ भइराखेको हामी देख्यौँ यहाँ। अब फेरि हामी यो छैटौँ पटक चाहिँ मुख्य बाटो छोडेर फेरि भत्केको खण्डको यो वैकल्पिक बाटोमै हामी प्रवेश गर्दैछौँ। र यो पुरै बगर खण्डहर देख्न सक्नुहुन्छ। तर बाटो चाहिँ जे होस् यहीँ यो भित्ता यो बाटो नाम निशाना छैन है, सबै बगाइ झरेको छ है, तपाईँले देख्न सक्नुहुन्छ है। यो बाटोको यो भाग यसरी बगाएर झारेको छ। यो बाटो बग्ने ठाउँमा त यस्तो यो ढुङ्गाको पहाड मात्रै, यो ढुङ्गाको पहाड मात्रै यसरी छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
जापानले राम्रै ठाउँ
र यो बाटो भएको ठाउँ चाहिँ सबै यस्तो छ है।
जापानिज प्रविधिलाई त मान्नै पर्ने, यस्तो ढुङ्गै ढुङ्गामा बनाइदिएको छ।
हो यस्तोमा ल हेर्नुहोस्, यो बाटो चाहिँ यस्तोमा बनाउँदाखेरि जापान सरकारले चाहिँ यस्तो ठाउँमा है यो बिजुलीको पोलहरू लडेर है अस्तव्यस्त छ।
अनि हेर्नुहोस् त,
अब यसको चाहिँ हामी यो बाटोहरू देख्न सक्छौँ। अब फेरि हामी बाटोमा माथि निस्क्यौँ र यो माथि माथिसम्म पनि बाढी कुदेको छ। यहाँ माथि माथिसम्म बाढी आएको छ है यहाँको सबै यो तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ यत्रो होला, यत्रो तल खोलाबाट चाहिँ यो बाढी यत्रो माथि आएको अवस्था छ है। फेरि हामी सातौँ पटक अब फेरि खोलातिरै झर्दैछौँ हामी अहिले।
झरियो बाटोको नाम निस्किन छैन।
अब हामी फेरि आठौँ पटक यो वैकल्पिक बाटोमा चाहिँ प्रवेश गर्दैछौँ।
खेतको नमुना ऊ पारी अलिकति देखियो हजुर,
ल हजुर, यो पर अलिकति रहेछ कि पल्लो कुनामा यो सबै खेतै खेत धान खेत थियो।
अलिकति अलिकति हो,
ल हेर्नुहोस् कति ठुलो बिजाइ गरेको छ भन्ने कुरो चाहिँ हामीले यो भिडियोबाट देख्न सक्छौँ।
ढुङ्गै ढुङ्गा
अब अहिले ढुङ्गा र यो ग्रान्ड मात्रै छ खेत, पाकिसकेको बाली यसरी नष्ट गरेको छ।
एकदम।
र यो रोडको एक टुक्रा यहाँ छ बाँकी, यसरी यो बगाउन नसकेको टुक्रा है। र यसरी यहाँबाट यो रोड आएको थियो
रिपोर्टिङ आज राम्रो भयो।
र यो चाहिँ पुरै पुरै यो बगर मात्रै भएको छ।
ऊ पर कुनामा पनि अलिकति रहेछ हजुर, रोड अलिकति
पर हजुर यहाँ यसरी माथि यहाँ यसरी अलिकति अलिकति त्यहाँ पनि देखियो है। र यसरी यो पुरै यो घुमेर जाने कति सुन्दर ठाउँ थियो यहीँ। अहिले चाहिँ भने यो पुरै बगर भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहीँ होला होइन सर, यो अलिक बढी बालुवाहरू थुपारेर राखेको थियो नि तयार गरेर होइन।
बालुवा थुपारेको यहीँ थियो हो।
त्यहाँ धेरै व्यवसायको लागि चाहिँ
कर्सरले घुराएर
यो थुपा जम्मा गरेको गिटी बालुवा पनि सबै बगाएर लगेको छ यस क्षेत्रको। र हेर्नुहोस् रोडको नामो निशाना छैन यहाँ।
सिद्धिहाल्यो। तार जाली हेर्नुहोस् कहाँबाट आएको यो, बगाएर ल्याएको ढुङ्गा काठ।
र निर्माणको काम चाहिँ यहाँ भइराखेको नै हामी देख्छौँ। अब यात्रा चाहिँ निर्धक्क गर्नुहोला। र यो यति चाहिँ सुन्दर चाहिँ बालीहरू यहाँ उत्पादन हुन्छ, हेर्दा आँखालाई पनि आकर्षक लाग्ने अन्न उब्जाउने ठाउँहरू चाहिँ बगर पुरै बगर भएको छ। तर हामी यो सातौँ कि आठौँ पटक हो, आठौँ पटक हामी यहाँ बगर अब छिचोल्यौँ।
आठौँ यो।
र अब फेरि केही समय रोडमा जान्छौँ र फेरि अहिले हामी हेर्छौँ बिग्रेको ठाउँ। जो कोही यो बाटो अगाडि हिँड्नुहुने तपाईँहरूलाई थाहा छ यो कति राम्रो यहाँ चाहिँ ठुलो अन्न उत्पादन हुने यो कृषि खेती गर्ने यो फाँट थियो। यो चाहिँ अहिले पुरै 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 बगरमा परिणत भएको छ। र अहिले फेरि हामी नौ पटक अब नौ पटक चाहिँ यो बाटो छोडेर बाटो यहाँबाट यसरी भत्काइ झारेको छ है।
र अब 9 पटक फेरि यो हामी खोलामा झऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै गाह्रो चाहिँ छैन, ठिक ठिकै हामीले गाडी चाहिँ अगाडि बढिराखेको हाम्रो गाडी पनि देख्न सक्नुहुन्छ। हाम्रो यहाँको उपाध्यक्ष राकेश राईज्यूले एकदमै उहाँको कुशल ड्राइभिङ, उहाँको निजी सवारी साधनमा हामी चाहिँ आज यात्रा गरिरहेका छौँ विराटनगरबाट काठमाडौँ।
बिहान 8 बजीदेखि हिँडेको।
ल अब यो रोड चाहिँ यहाँ माथि थियो, यो रोड अहिले छैन। र अब यो तपाईँहरूलाई फेरि म देखाउँछु, यो कति ठुलो फाँट थियो, अन्न उत्पादन हुने फाँट थियो, अलिकति यहाँ बाँकी रहेको छ है।
अनि
र बाँकी चाहिँ सबै क्षेत्र चाहिँ बगरमा परिणत भएको अवस्था छ।
यहाँ
डम्फरकै हो।
र तपाईँ हामीले देख्न सक्नुहुन्छ यहाँ डम्फू पार्क चाहिँ यहाँ थियो।
कार्यालय यहाँ ठुल्ठुलो थियो, धेरै ठुलो तलसम्म
अब यो डम्फू पार्क पनि पुरै लडाइदिएर यहाँ केही बाँकी छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बिल्डिङहरू पनि ठुल्ठुलो थियो नि, यो लाइनै घर थियो नि
यहाँ ए यहाँ घर थियो है। ल यो क्षेत्र यी सबै बगाएर लगेको छ, ल हेर्नुहोस्।
सबै थियो।
अब यो हामी दसौँ पटक फेरि खोलामा प्रवेश गर्दैछौँ।
उडेको जस्तो भयो नि
ल हेर्नुहोस्, यो दसौँ पटक फेरि हामी खोलामा प्रवेश गऱ्यौँ। तर जे होस् बाटो चाहिँ ठिकै छ, वैकल्पिक बाटो निर्धक्क।
माथि घर हेर्नु धराप हेर्नु भयो, धराप
ऊ माथि घर, माथि तपाईँ हामीले देख्न अब यहाँ यस्तो छ अवस्था है।
बाटो त्यहाँ
ल यस्तो यो सानो खोलाहरू पनि यसरी उर्लिएर झरेको छ।
धेरै डेन्जर।
र दसौँ पटकको यो जुन बगर छ यो चाहिँ तपाईँ हामीले देख्न सक्छौँ। र निर्धक्क यात्रा गर्न सक्नुहुनेछ।
काम त
बत्ती हेर्नु दाजु, यता घर
डम्फू पार्क चाहिँ यही नै
खास गरेर बत्ती जोड्नु
दाजु, घर यता घर यता घर यता घर
हो, यतै हो। हजुर ए अँ लो माथि रोड माथि थियो हो, माथि चाहिँ घर तपाईँ हामीले देख्न सक्छौँ।
हो नि।
ल हेर्नुहोस् माथि घरको अवस्था चाहिँ खोलाबाट यो घरको अवस्था चाहिँ यस्तो छ, डिल डिलमा यिलो घरहरू यो आधा आधा ए बजारै झारेको रहेछ। ल यहाँ चाहिँ बजारै झारेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटोमा।
बजार झारेको,
यो चाहिँ भीमखोरी फर्मा भन्ने चाहिँ कहाँ रहेछ भन्दा रोसी गाउँपालिका कालो ढुङ्गा बजार काभ्रे, ए कालो ढुङ्गा बजार काभ्रे रहेछ।
बजार बजार
यो चाहिँ यो बजार पुरै नै झरेको छ। ल यहाँहरूले यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मङ्गलटारको प्रहरी चौकी चाहिँ क्रस गरेर भर्खर अगाडि बढिराखेका छौँ काभ्रेको मङ्गलटार। 11औँ पटक चाहिँ अब हामी यहाँ प्रवेश गर्दैछौँ। 11औँ पटकको यो मङ्गलटार काभ्रेको मङ्गलटार चौकीभन्दा अगाडिको ठाउँमा यहाँ रोडहरूको यो नामो निशाना छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो रोडहरू नामो निशाना बाँकी छैन र यसरी अब यो हामी देख्न सक्छौँ। र हामी अहिले यो यात्रामा अगाडि बढिरहेछौँ। र पछाडि सास भाइ हाम्रो महासचिव भीम राई हुनुहुन्छ। 11औँ पटकको यो रोसीको वैकल्पिक बाटो, रोसीमा अहिले निर्माण गरेको वैकल्पिक बाटोको 11औँ पटकको सम्मको खोलाको बाटो मैले देखाइसकेँ तपाईँहरूलाई। र यो रोसी अलिक तलै छ, तर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सडकको जुन यो ऊ निकालिएको छ, यो के भन्छ यसलाई, यो खेतहरू यहाँको खेतहरू कुनै बाँकी छैन, खेतहरू जम्मै।
खेतहरू यता दाहिनेपट्टि होइन लगिसकेको।
अब अहिले हामी फेरि यो 12औँ पटक चाहिँ यो रोडको यो वैकल्पिक अहिले निकालिएको अस्थायी वैकल्पिक बाटोमा 12औँ पटकको चाहिँ उमा छौँ हामी। र यहाँ यत्रो यत्रो यी संरचनाहरू हेर्नुहोस्, रुख लडेको यत्रो यत्रो संरचनाहरू चाहिँ बाढीले बगाएको छ, क्षति पुर्याएको छ। र 12औँ पटकको पनि यो तपाईँहरूले अवस्था हेर्नुभयो भने सामान्यतः यो अहिलेको वैकल्पिक बाटो मार्फत चाहिँ यात्रा राम्रै गर्न सकिन्छ भन्ने तपाईँहरूले देखिरहनु भएकै छ। 12औँ पटकको यो वैकल्पिक बाटो छिचोलेर हामी फेरि माथि साबिक बाटोमै जाँदैछौँ। तर साबिक बाटो पनि खोलेर यहीँ यसो बाटो चाहिँ यसरी निर्माण गरेको थियो, यो सबै खोलेको छ, यो बाटो खोलेको छ। बाटोको यो छेउ साइडमा उठाएको यो जुन सुरक्षाको लागि उठाइएको यो जो संरचना छ, यहाँ पनि पानी बगेको छ र रोसी खोला तल तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो सहज बाटो देखाइराखेका छैनौँ, असहज असहज जहाँ जहाँ छ अब त्यसको छोटो छोटो क्लिपहरू हामी देखाउँदैछौँ। र 12औँ पटकसम्मको चाहिँ अहिले तपाईँहरूले देखिसक्नुभयो। र अब के हुन्छ हामी फेरि हेर्दै जाउँ अगाडि। त्यो विशाल चाहिँ जो क्षति भयो, ठुलो क्षति भयो र पानी पऱ्यो ठुलो, र त्यसपछिको यो सुक्खा चाहिँ पहिरोहरू झरेको ठाउँहरू हामी यो प्रशस्तै देख्न सक्छौँ। यो सुक्खा पहिरो खसेको ठाउँहरू हेर्नुहोस् पारी भित्तातिर। र अब 12औँ पटकपछि अब यहाँसम्म माथि बाढी आएको छ। र अब यो रोसी तल छ र यहाँसम्म चाहिँ बाटो ठिक ठिकै छ, तर पनि यहाँ यो बाटो बगाएर लान नसके पनि यहाँसम्म चाहिँ बाढी आएको हामी देख्न सक्छौँ। यो रुखहरू ल्याएर यहाँ झिक्राहरू, ल यहाँ चाहिँ नजिकबाट हेरौँ, यसरी यो यहाँसम्म चाहिँ बाढीले ल्याएको छ।
पोलबाट
र बिजुलीको पोलहरू पनि सबै लडेको छ, यहाँसम्मको बिजुलीको पोलसम्म लडाएको छ। यसको यो जग चाहिँ दरेरहेछ र मात्रै, नत्र यो सबै जाने हो। जापानले बनाएको बाटो अलिक प्राविधिक रूपमा पनि चाहिँ मजबुतै तरिकाले बनाइदिएको हुनाले यो सुक्खा पहिरोहरू तपाईँले देख्न सक्नुहुन्छ।
मजबुत।
प्रशस्तै सुक्खा पहिरो माथिबाट झरेको छ। यो माथि ल पारिपट्टि हेर्नुहोस् यो सुक्खा पहिरोहरू,
यो फेरि
यो पनि हामी जे होस् त्यही बाटो हिँड्दैछौँ, अलिक भत्काएको छ तर त्यही बाटो हिँड्दैछौँ अहिले हामी। तर यसको यो छेउको यो जुन भागहरू चाहिँ छ यो रोडको खसाएको छ, तर पनि हामी यो चाहिँ रोडमै हिँड्दैछौँ। र पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ सुक्खा पहिरो छ, सुक्खा पहिरो झरेर ल खोला निकै तल छ यहाँ, तर यति माथिसम्म उर्लेर आएको छ। हामी देख्न सक्छौँ यो रोडहरू आधा आधा भत्काएको छ यहाँ। अहिले हामी काभ्रेको मङ्गलटार प्रहरी चौकीभन्दा अगाडि छौँ। र सुक्खा पहिरो हेर्नुहोस् तपाईँले।
गर्दाखेरि हुन्छ यो बाटो बनाउँदै होला।
अब यहाँ बाटो निर्माणको क्रम छ। यो के यो
घरतिर हेर्नुहोस् न, यहाँ यत्रो पसेको यहाँ
पन्थली बेसी, यो काभ्रेको पन्थली बेसीमा छौँ हामी अहिले। ए पिन्थली बेसी। यहाँ माथि माथिसम्म यहाँसम्म बाढी आएको छ यो माथिबाट बाढी खसेछ यहाँ। यो सानो खोला रहेछ, यहाँ चाहिँ माथिबाट बाढी आएको कारणले गर्दाखेरि यो घरहरूमा ठुलो क्षति पुर्याएको छ। र अहिले चाहिँ केही मर्मतको काम हुँदैछ। हामी एकछिन केही समय यहाँ पर्खिनेछौँ। हामी 12औँ पटक चाहिँ यो अस्थायी बाटो 13औँ पटक हिँडिसक्यौँ र अब 14औँ पटक।
13औँ पटक।
ल यहाँ चाहिँ यो माथिबाट यो सानो खोलाहरूबाट पनि यसरी बाढी झरेर यो पिन्थली काभ्रेको पिन्थली बेसीमा पनि यो क्षति पुर्याएको हामी देख्न सक्छौँ। यो बाटोको मर्मत सम्भार गर्ने कामहरू पनि भइरहेको छ। र अब हामी 2 मिनट 3 मिनट यहाँ जाममा बस्यौँ र अब चाहिँ भने यो बाटो फेरि खुलेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो अब खुलेको छ। अब 13औँ पटकपछि अब हामी यो फेरि बिग्रेको बाटोलाई यहाँसम्म ठ्याक्कै ऊ चाहिँ आइपुगेछ, बगर चाहिँ आइपुगेछ, तर यहाँ चाहिँ बाटो जे होस् बाटोबाटै हिँड्न सक्ने अवस्था रहेछ।
गाउँमाथि लगिदिएको छ।
ए गाउँ चाहिँ बगाइदियो है।
यहाँसम्म घर थियो नि त यी।
ए
सबै लगिदियो।
अब यहाँको यो घरहरू पनि लगिदिएको अवस्था छ। र हामी यो चाहिँ बाटोबाटै हिँड्दैछौँ हामी अहिले। तर यता पनि घर थियो यो साइडमा, राइट ह्यान्ड साइडमा घर थियो।
हजुर, त्यहाँसम्म।
ए यहाँ घरहरू थियो है सर अगाडि। ओहो यो एरियाको
यता त टहराहरू
यता टहराहरू थियो रहेछ, मैले धेरै याद गरेको थिइनँ बाटोहरू। यता टहराहरू हाम्रो राकेशहरू भनेअनुसार यहाँ टहराहरू थियो र यता खाने बस्ने ठाउँहरू यहाँ भनेको केही ठाउँ बाँकी छैन।
खाने बस्ने रेस्टुरेन्टहरू। हजुर, त्यता त गाउँै थियो, गाउँ भन्दा पनि बजार
यता गाउँै चाहिँ बगाएको, बजार बगाएको भन्ने चाहिँ जानकारी भयो।
घरहरू,
अब हामी चौधौँ पटक यो अस्थायी बाटो प्रयोग गर्दैछौँ, वैकल्पिक बाटो। चौधौँ पटक यहाँ यसरी यो पुरै पुरै चाहिँ यो बगाएर झारेको छ र यहाँ चाहिँ घरहरू नै झारेको रहेछ पुरै, होइन त सर?
यो बजारै थियो। हजुर हो त,
ओहो, यो क्षेत्र चाहिँ यहाँसम्म यो घरै घर थियो रहेछ र यहाँको यो सबै यो एरियै तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँसम्म घरै घर थियो यो।
चौधौँ पटकको यो अस्थायी बाटो, चौधौँ खण्ड, हामी अहिले हिँडेको मध्ये चौधौँ खण्डको अस्थायी बाटो हिँड्दैछौँ। यहाँ पनि गाडी चाहिँ चलाउन सकिने देखिन्छ। र ल हेर्नुहोस् पारी कति धेरै यसले बगाएर झारेको छ र यहाँ चाहिँ घरै घर थियो भन्ने हुनुहुन्छ हाम्रो उपाध्यक्ष राकेश सरले।
बजार बजार थियो,
यो बजार थियो, यो बजारै बगाइ झारेको अवस्था रहेछ यहाँ।
हो
र यो एरिया चाहिँ बजारै बगाएर झारेको अवस्था रहेछ है।
हो।
चौधौँ खण्डमा अहिले हामी यहाँ आइपुग्दाखेरि चाहिँ यो देख्यौँ।
कस्तो साह्रो तानेको त्यो अगाडि बल्ल अच्छा,
यो चाहिँ मैले अघि पनि भन्दै थिएँ, यताको चाहिँ घरहरू बगाएर चाहिँ लगेको अवस्था छ र यो क्षेत्रमा चाहिँ निकै ठुलो चाहिँ
अगाडिको चाहिँ रोकिदियो।
त्यो उहरूले रोक्यो नि त गाडी, फुरुफुरु हिँड्नुपर्ने।
क्षति छ र यो हामी यो एक साइडको चाहिँ घरहरू सबै लगेको छ। अहिले चाहिँ हामी यो अघि चाहिँ देखायौँ त्यो घर लगेको क्षेत्र चाहिँ यो नार्के बजार क्षेत्र रहेछ काभ्रेको। र यो नार्के बजार क्षेत्रबाट हामी अगाडि बढ्दैछौँ। र
कर्सर तल त्यस्तै छ,
अब तल तपाईँहरूले संरचना देख्न सक्नुहुन्छ। अब यो कर्सर पनि पुरै बगाएको छ, यहाँ क्षति गरेको छ।
कर्सर
यहाँ कर्सरले हेर्नुहोस् तपाईँहरूले, नार्के बजारको यहाँ ठुलो यहाँ धेरै सामान स्टक गरेर राख्थ्यो।
सामान धेरै लग्यो,
यहाँ ठुलो यहाँ पनि क्षति पुगेको छ व्यवसायमा। र हामी चौधौँ पटक हामी 14 खण्ड हेरिसक्यौँ र फेरि अब हामी अगाडि बढ्छौँ र अहिले काभ्रेको नार्के बजारबाट हामी अगाडि बढ्दैछौँ।
ट्रक
यहाँ यो नार्के बजार छेउमा यो घरमै यसरी घरसम्मै बाढी आएको पसेको छ। र अब चौधौँ खण्डपछि अब हामी फेरि नार्के बजार अगाडिको यो क्षेत्र 15औँ सडक खण्ड, अस्थायी सडक खण्ड हामी प्रवेश गर्दैछौँ। अब 15औँ सडक खण्डमा हामी प्रवेश गर्दैछौँ र यहाँको रोड यहाँ माथि थियो, यहाँबाट रोड यो पुरै भत्केर झरेको छ। यी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तर यो सडक बढाउने काम पनि हुँदैछ, तपाईँहरूले हेर्नुहोस्। यी तपाईँ हामीले देख्न सक्छौँ। अब यो ठाउँमा सडक सहज बनाउनको लागि, सडक खुलाउनको लागि चाहिँ यसरी यो माटोको थुप्रोहरू राख्ने कामहरू हुँदैछ। अब यहाँ अस्थायी सडकहरू बन्ने क्रम जारी छ। बिजुलीको पोलमाथि बिजुलीको पोलहरू पनि राख्ने कामहरू भइराखेको छ। र बिग्रेको बाटोमा अन्तर्गतको 15औँ सडक खण्ड छौँ। यो 15औँ सडक खण्ड नार्के बजारभन्दा अगाडि तपाईँ हामीले देख्न सक्छौँ। यो चाहिँ अहिले हामी 16औँ खण्ड नार्के बजार अगाडिको यो 16औँ खण्डमा छौँ। भनेको अस्थायी बाटो हिँडिराखेको, वैकल्पिक बाटो हिँडिराखेको 16औँ खण्डमा छौँ। र खासमा यात्रा गर्नु सकिन्छ सकिँदैन भन्ने देखाउनु खोजेको हो यो भिडियो मार्फत। तपाईँहरूले बाइक पनि कुदिराखेको देख्न सक्नुहुन्छ। साना सवारी साधनहरूले यसरी हिँडिराखेको देखेको हुनाले तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसले गर्दा यो 16औँ खण्डको अवस्था यस्तो छ। यही बाटो यसरी खोलेको छ। यो बिचको यो वालहरू हो, यो छेउको वालहरू। 16औँ खण्ड छिचोलेर हामी अस्थायी बाटोको 16औँ खण्ड छिचोलेर हामी अगाडि बढिरहेका छौँ।
यो घर बचेछ।
यो घर चाहिँ बाल बाल बचेको अवस्था छ। हामी नार्के बजार क्रस गरेर अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी गराउँदैछु। अब 17औँ खण्ड फेरि 17 खण्ड चाहिँ हामी प्रवेश गर्दैछौँ। र यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, बाटो अस्थायी बाटो हो, वैकल्पिक बाटो बनाइएको हो। तर सहज चाहिँ यात्रा। तपाईँहरूले यहाँ बिजुलीको पोल पनि यहाँ राख्ने कामहरू भइराखेको हामी देख्छौँ। र पहिलेको बाटो चाहिँ यहाँ माथि थियो, अहिले चाहिँ यहाँ तल हामी यो हिँड्दैछौँ। र बिजुलीको काम, बिजुली राख्ने काम, बिजुलीलाई सुचारू गर्ने कामको पनि काम भइराखेको छ। र 17औँ खण्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटो पनि ठिकै छ, राम्रै गरी गाडी कुदिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ होला यो 17औँ खण्ड। अब हेरौँ 18औँ खण्ड कस्तो आउँछ। चाहिँ माथिबाट पहिरो, यो सुक्खा पहिरोहरू झरेर यो बाटो चाहिँ पुरेको अवस्था पनि देखिन्छ। र हामी अगाडि बढ्दैछौँ। अब साँझ पनि पर्यो, साँझ पर्यो। अब हेरौँ कतिसम्म चाहिँ हामी देखाउन सक्छौँ।
सकिन्छ लास्टमा। तर माथि चाहिँ एक ठाउँ छ।
त्यो अब हामी यो पुल पार गऱ्यौँ र अब चाहिँ भने रोसी खोला हाम्रो यात्राको देब्रेतर्फ रहनेछ। देब्रेतर्फ छ रोसी खोला। यो पुल तरेर हामी आयौँ। ल अब चाहिँ यो रोसी खोला चाहिँ हाम्रो देब्रेतर्फ छ र अब फेरि यो सुरु भयो अर्को खण्ड, 18औँ खण्ड। अब यो पुल तर्न साथ अब यहाँ सबैभन्दा बढी क्षति गरेको चाहिँ यो क्षेत्र छ। 18औँ खण्डमा छौँ हामी अहिले। र रोसी खोला यहाँ यसरी बगिराखेको छ, अहिले यत्रो छ। तर त्यो दिन हामी त्यही चाहिँ दिउँसो बिगार यो ठुलो ऊ भयो, क्षति भयो। त्यही बिहान चाहिँ हामी यो बाटो हिँडेको थियौँ, यसरी नै खोटाङ गएर आउँदै थियौँ। र त्यो बेला यही ठाउँको मैले भिडियो मेरो युट्युबमा योभन्दा अगाडिको उमा राखेको छु, तपाईँहरूले धेरैले हेर्नु पनि भएको छ। त्यतिखेर यो तपाईँहरूले विचार गर्नुहोस्, यो अहिलेको यो जुन खोला छ त्यो सप्तकोशी भन्दा ठुलो थियो, त्यतिखेर मैले रिपोर्टिङ गर्दा भनेको थिएँ। र यो भाग चाहिँ जम्मै यसरी भत्किएको छ, रोड छैन यहाँ। तर यो जो वैकल्पिक बाटो बनाइएको छ, यो वैकल्पिक बाटोबाट चाहिँ राम्रै गरी चाहिँ यो गाडीहरू अहिले चलाउन सकिन्छ। तपाईँ दुई पाङ्ग्रे सवारी साधनमा पनि तपाईँ आरामले हिँड्न सक्नुहुन्छ, त्यस्तै चार पाङ्ग्रे सवारी साधनमा पनि तपाईँले यसरी यो हिँड्न सक्नुहुन्छ। भनेको यो बाटो यसरी अब जुन अस्थायी बाटो जो निकालिएको छ, व्यवस्था भएको छ, यो चाहिँ राम्रै गरी चाहिँ चलाउन सकिन्छ। यो 18औँ खण्ड यो अहिले चाहिँ हामी रोसीमा ठ्याक्कै रोसी बग्दैछ, यहीँ रोसीमै झऱ्यौँ, रोसीकै तहमा सतहमा हामी झऱ्यौँ, खोला बगेकै सतहमा। अरू त्यहाँबाट चाहिँ अगाडि छ। र यो रोड चाहिँ यहाँ माथि थियो है, यसरी यो भित्ता अहिले चाहिँ भित्ता मात्रै छ यसरी। यो रोड चाहिँ यहाँ माथि थियो होइन, यहाँ माथि थियो है, यसरी यो भित्ता मात्रै बाँकी छ। यो 18औँ खण्ड हो। र यहाँ पहिले मैले देखाएको यो जो हो, यहाँ मैले ठ्याक्कै यहाँ खिचेको थिएँ भिडियो। त्यही दिन, त्यही जुन दिन मैले भिडियो खिचेँ, बाढी यहाँ बढेको अवस्था थियो त्यतिखेर। हो, त्यही दिन चाहिँ यो यहाँ ठुलो चाहिँ बिजाइ भएको छ। र अहिले चाहिँ भने यो अस्थायी बाटोको 18औँ खण्डमा हामी 18औँ खण्ड समापन गरेर हामी फेरि साबिक बाटोमा निस्क्यौँ। अब साबिक बाटो जो थियो त्यसमा निस्क्यौँ हामीले। र यहाँ तपाईँले पारी देख्न सक्नुहुन्छ। हो, यो चाहिँ रोसी खोलाको यो चाहिँ क्षेत्रमा चाहिँ ठुलो चाहिँ क्षति भएको अवस्था रहेछ। ल अब हामी 18औँ खण्ड सकेर साबिक हामी बाटोमा प्रवेश गरेका छौँ। हामी त्यो अघि भर्खरै चाहिँ जुन हामीले देख्यौँ त्यो रोसी कटुन्जेमा ठुलो क्षति भएको हो चाहिँ सडकमा। र अहिले चाहिँ यो रोसी कटुन्जेमा अलिकति अब यो अर्को भत्केको खण्ड आउनु लागेको छ र त्यसले गर्दा केही समय हामी गाडी जाम भएको कारणले गर्दा पर्खिराखेका छौँ।
म त मतिर आउँछु जस्तो साइकल।
अब यो जाम पनि खुलेको छ। रोसी कटुन्जेबाट हामी अगाडि बढ्दैछौँ र अब सायद अब एउटा अप्ठ्यारो अथवा अलिक ठुलो क्षति भएको ठाउँ पुग्छौँ हामी। र अब त्यसपछि केही समयपछि चाहिँ हामी भकुन्डे बेसी नजिक नजिक पुग्छौँ होला। 18औँ खण्ड चाहिँ हामीले पार गरिसकेका छौँ।
चिउरा पनि खानु आउने, चिउरा त अन्न पऱ्यो, अन्नै खानु आउने।
अहिले चाहिँ हामी कटुन्जे बेसी काभ्रेको कटुन्जे बेसी को यो बजार क्रस गरेर यो अब अगाडि बढ्दैछ। यो केही समय यो ऊ भएको छ, जाम भएको छ, त्यहाँ बाटो खोल्ने खन्ने कामहरू हुँदैछ।
नाम्सारीको मान्छे बिहान 12 बजे खाने।
भ्याउँदै भ्याउँदै भ्याइयो, सरेको छ भन्ने हुन्छ।
मन्दिर छेउमा छ, पऱ्यो आफै आउँछ होला भनेर सोच्दैछु क्या।
ए अँ
पराई चाहिँ किन पार्नु? बेच्नु नि, बच्चा बेच्नु
यो चाहिँ हामी 19औं चाहिँ खण्ड अन्तर्गत छौँ। अब यो अगाडि बढ्दैछ। यो चाहिँ तपाईँहरूले परैसम्म देख्नु सक्नुहुन्छ, यो गाडीको पुरै जाम हो। यो परबत्ती जति उज्यालो भएको छ यो सबै गाडीको जाम। र हामी झन्डै झन्डै यहाँ आधा घन्टा वरिपरि बसेपछि अब जाम खुल्यो, बिस्तारै खुल्दैछ। अब रोसी खोला चाहिँ यहीँ बगिरहेछ है, यहीँ बगिरहेछ रोसी खोला। र यो क्षेत्र सबैभन्दा धेरै बिग्रेको अथवा अलिकति अप्ठ्यारो बाटो भएको ठाउँ चाहिँ यो, तर यहाँ पनि सजिलै छ, बाटोहरू चाहिँ अगाडि खोलिराखेको छ। तपाईँ यो परसम्म देखिएको यो जुन बत्ती बलेको छ त्यो सबै गाडीको जाम हो। र यो तपाईँ देखिराख्नु भएको छ बाटो चाहिँ राम्रै छ, पर अलिकति मोडमा चाहिँ पाले पालो गर्नुपर्ने भएको हुनाले अलिकति ढिलो हुँदैछ, अरू चाहिँ ठिकै छ सबै।
कति भयो।
हेलो,
अब यो हामी 19औं भाग देख्दैछौँ।
तल रोसीको जाममा छु।
यो बाटो सजिलै छ यहाँ, तर हामी एकछिन जाममा बस्यौँ, किन भन्दाखेरि यहाँ यो रोडको यो पल्लोसम्म देखेको सबै गाडीको जाम हो।
माथि अब
यहाँ अलिकति रातिको समय चाहिँ यहाँ यसो के अरे मर्मत सम्भार गर्ने अथवा यसलाई अलिक विस्तार गर्ने काम पनि हुँदो रहेछ। र अब चाहिँ रोसी खोलालाई हामीले छोड्यौँ, अब पल्लो साइड रोसी खोला जान्छ भने अब हामी चाहिँ यताबाट अब यो भकुण्डे बेसीतिर, अब नजिकै छ भकुण्डे बेसी, अब अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँहरू निर्धक्क भएर यो बाटोबाट चाहिँ तपाईँहरूले यात्रा गर्न सक्नुहुन्छ। तपाईँहरू दुई पाङ्ग्रे सवारी साधन होस् या चार पाङ्ग्रे सवारी साधन, तपाईँहरू निर्धक्क भएर चाहिँ यो यात्रा गर्नुहोस्। सबैलाई यो सानो सूचना मैले जानकारी रहोस् भनेर चाहिँ यो भिडियो क्लिप बनाएको छु। र हामी विराटनगरबाट बिहान हिँडेको हाम्रो यात्रा अब चाहिँ हामी भकुण्डे बेसी नजिक आइपुगेका छौँ। बिहान हामी अबेला बेला हिँड्यौँ हाम्रो कार्यक्रम सकेर, र साथमा चाहिँ र म छँदैछौँ। र मेरो यो भिडियोलाई चाहिँ यहीँ अब
हजुर, सबैलाई सेवा दर्शन नमस्ते हजुर। ल है, हामी काठमाडौँ आउँदैछौँ।
उहाँले एकदम थाकेर आउनु भएको छ, तर एकदम राम्रो कुशल चलाउनु भएको छ। लु केही भन्नुहुन्छ हजुर?
हस् हस्, thank you. होइन ठिक छ, सबैले चाहिँ नि हाम्रो उपाध्यक्ष जनक राईज्यूको यो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु होला।
हजुर,
उहाँले तपाईँहरूलाई मलाई लाग्छ यो सूचनामूलक काम गरिराख्नु भएको छ। म पनि पहिला यहाँ बाढी गयो, पहिरो गयो, धेरै रोसी खोलाले क्षति पुर्यायो भने पछाडि म गृह जिल्ला खोटाङ जानको लागि म यो सुमोमा गएको थिएँ। बाटो प्राइभेट गाडी नलगेर बाटो कस्तो छ भनेर त्यो बुझ्नको लागि पनि हेर्नको लागि त्यो म जाँदै गर्दा चाहिँ साथीभाइहरूले मौखिक रूपमा राम्रो छ, यस्तो छ, उस्तो छ भन्नुभयो। भए तापनि अब यसरी जुन सूचना आज प्रवाह गरिदिइराख्नु भएको छ उहाँले, त्यस्तो चाहिँ मैले थिएन। र म त्यो जाँदाखेरि करिब करिब ठिक छ बाटो अब भन्ने भइसके पछाडि म हिजो अस्ति हामी विराटनगरको यो कोशी खारेजीको र पुनर्नामाङ्करणको दोस्रो चरणको प्रथम अभियानमा हामी पुगेर आउँदैछौँ। गर्दाखेरि तपाईँहरूलाई यो सूचना
केही काम लाग्न सक्छ।
यो मार्फत उहाँले चाहिँ नि तपाईँहरूलाई जानकारी गराइराख्नु भएको छ, त्यो तपाईँहरूले कमेन्ट्स गरिदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। ल शुभरात्रि। ल सम्पूर्ण आदरणीय मानवजीहरू, अब हाम्रो यात्रा अब हामी यहाँबाट अगाडि बढ्यौँ र अब हामी भकुण्डे बेसी हुँदै काठमाडौँ पुग्नेछौँ। र तपाईँहरू पनि यो बाटो कोही यात्रा गर्नु खोज्दै हुनुहुन्छ र के कसो हो नि भन्ने तपाईँलाई लागेको छ भने तपाईँहरूले निर्धक्कसँगले यात्रालाई चाहिँ तपाईँले यहाँ अगाडि बढाउन सक्नुहुन्छ। सबैलाई चाहिँ यति जानकारी राखेँ। धन्यवाद।